बोल्नु न केही केही हुन्न त्यो साइडमा छोडेको हो के।
अनि भाइरल भइजाउँ र फेरि।
सो हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. मेरो नाम चाहिँ रेशम छेत्री। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चैमा आरामै छु। अनि सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ बिहानको 8-9 बजिरहेको छ। मैले चाहिँ 8-9 बजी हिजो चाहिँ बिहानदेखि बेलुकासम्म खाना खाएको थिएन, अनि हल्का सन्चो नभए जस्तो थियो कि। अनि मैले हिजोको अनि थोरै सट्टा चाहिँ हिजोको सट्टा चाहिँ बिहान टक्क भुटभाट गरेर अनि हेर्न सक्नुहुन्छ नि आफ्नो जम्मा जम्मा थोरै मासु बचेको थियो। अनि त्यहाँको मैले चाहिँ खाना खाएन, त्यहाँको नास्ता पेट भरिसकेको थियो। त्यो अहिले चाहिँ बिहान भुटेर अनि खाँदैछु। सो आज चाहिँ एउटा अर्को चिज पनि छ कि
मेरो मोबाइल बहुत भइसक्यो, थन्केको हेर्नु जस्तो लाग्छ त्यो होइन, हेर्नु जस्तो लाग्छ। फेरि गइगयो।
होइन, पुरा डिस्प्ले गएको यस्तो छ मोबाइल छैन, पुरा डिस्प्ले गएको। अनि आज यसको डिस्प्ले पनि फेर्न जान्छ गयो हुन्छ। म र सुशान्त भ्लग जानेछौँ लिन। अन्त हेरिदिनु होला भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि हाम्रो सुशान्त
भलक चाहिँ उता छ नि। ओ
A few moments later.
यस्तो भइगएको छ लास्टमा हालत यस्तो भए। फोनमा चाहिँ चार्ज रहेछन, अनि डिस्प्ले चाहिँ यहीँ छ। अन्त डिस्प्ले चाहिँ चेकचाक गरेर लग्नु पऱ्यो नि त। अनि त्यो चार्ज कम रहेछ, एकछिनमा चार्ज हुन्छ। अन्त डिस्प्ले पनि चेन्ज बिचमा हर्काइहाल्यो। डिस्प्ले पनि चेक गरेर लग्नुपर्ने हुन्छ। अनि सो पसल चाहिँ यो अनि सो हेर्न सक्नुहुन्छ। अनि हाम्रो ब्लग्स पनि यहीँ छ, सो मोबाइल पनि भइरह यहाँ। यो ठ्याक्क हाम्रो लोकेसन भन्नुपर्दाखेरि मोबाइल पसल चाहिँ यही नै ग्लोबल है, यता छ लोकेसन चाहिँ, हटिया लाइन लोकेसन चाहिँ। यसो आउन सक्नुहुन्छ। अनि सो डिस्प्लेहरू चेक गर्छौँ। अन्त हजुरहरूलाई पनि चाहिँ सस्तो मस्तोमा डिस्प्ले सबै एयरबोर्डदेखि लगेर अनि आइफोन 15 को कभरदेखि लगेर अनि सबै पावर स्ट्यान्ड मोबाइल हजुरहरूलाई भ्लग बनाउने स्ट्यान्ड, टिकटक बनाउने स्ट्यान्ड चाहिन्छ भने लगाउन सक्नुहुन्छ। यहाँ आउनु होला होइन, सबै छ। वहीँ दाइको पसल हो होइन, अनि दाइको दिनुहुन्छ सस्तो मस्तोमा, आउनु होला है त।
मेरो मोबाइलको चाहिँ पुरै डिस्प्ले हालेर पनि चेकचाक गरेर पनि चार्जर सार्जर गरेर चेकचाक गरेर अब चट्ट माथि लगेर यहाँ चाहिँ फिटिङ हुन्छ, माथि लगेर बाउन्सरले चपाउनु हुन्छ, चट्ट चपाउनु पर्ने हुन्छ।
रेडी भइसकेको छ। अनि यो फिट गर्छ,
अनि टक्क ओके हुन्छ। त्यसपछि दुई दुईवटा मोबाइल। म चाहिँ यहाँ डिस्प्ले हाल्न आएको थिएँ होइन मोबाइल पसलमा, तर दाइ नै हुनुहुँदो रहेछ कि, उहाँ दाइ चिनेको नै दाइ हुनुहुन्छ, त्यसैले डिस्प्ले हाल्न आएको। अनि दाइ चाहिँ खाना खान जानुभएको रहेछ, अनि कुन बेला आउनुहुन्छ।
यहाँ चाहिँ कभरहरू हेर्न सक्नुहुन्छ, ट्याक्क फेरिको कभरहरू होइन, ट्याक्क उसले चाहिँ गराउनु लगिदिनु लागेको छ।
अनि सबै डिस्प्लेहरू हाल्नुपर्ने हुन्छ, हालेर अनि यसो के गर्छ नि त बाइकमा स्टिकर पनि हाल्न जाने भनेको छ आज, के हुन्छ हेरौँ है त।
अनि सो हाम्रो दाइको लोकेसन ट्याक्क हेर्न सक्नुहुन्छ यहाँ नामहरू है, ट्याक्क मोबाइल पसलको नाम हो यो चाहिँ है।
अनि सबै आइदिनु होला हेरेर, अन्त ट्याक्क हटियाको तलतिर चाहिँ आइदिनु होला सबैहरू है त।
सो गाइस जानुपर्ने हुन्छ होइन। अब टक्क दाइले चाहिँ होइन मोबाइल पसलवाला दाइले नै यस्तो सपोर्ट गर्नुभयो होइन, भाइ तिम्रो च्यानलको नेम के छ भनेर सर्च गरेर सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गर्नुभयो होइन। माया गर्नु भएको छ सबैले, त्यो यस्तै माया गर्नुभयो भने म छिटै नै बढ्नेछु अगाडि होइन। बाइकमा एउटा स्टिकर हान्न मनायो कि रेशम भ्लग, त्यहाँको सबैले मेरो अनि भाइ च्यानलको नेम के छ के छ भन्नुभएको थियो। सो देखाइदिउँ न, हानिदिउँ न बाइकमा। त्यो स्ट्यान्डमै बिर्सिदियो यार, त्यो साइडमा छोडेको हो के। अनि सो गाइस भाइले चाहिँ आफ्नो मोबाइल अड्डाउने स्ट्यान्ड बिर्सेको थियो होइन, अनि त्यही लिन आएको थियौँ के, कस्तो मान्छेलाई बिर्सिदियो। सो अनि त्यो स्टिकर हान्ने ठाउँ मलाई पनि थाहा छैन होइन। मलाई चाहिँ एकजना दाइले भन्नुभएको थियो यहाँ यहाँ हान्छ भाइ भनेर, अनि म चाहिँ त्यही नै जाँदैछु कि यसो लोकेसन भनिदिनु भएको थियो मलाई होइन। अनि त्यो लोकेसन हेर्दै जान लाग्छु।
हेर्न गइसकेको छ कि यहाँनिर हेर्न, यहाँनिर टेक्नुपर्छ, कोही मान्छे गइहाल्छ। पार्ट स्टिकर के भयो दाइ? यो बाइकमा स्टिकर हान्न थियो कि दाइ? बाइकमा स्टिकर हान्न थियो कि सानो नाम लेख्न थियो, लेख्न थियो, ट्याक्क हान्दिनँ, रेशम भ्लग्स भनेर लेख्न सक्यो र एउटा सानो युट्युबको लोगो। सो गाइज म चाहिँ पसल पनि भेटाइसकेको छु। धेरै छ ट्याक्क हाम्रो यो ट्याक्क जुम्ला रोड होन्डा सोरुमको माथितिर भाइ पनि छ। अनि भिड हानिदिनुहुन्छ दाइले। दाइ टक्क सेतोमा आए, टक्क दामी हिसाबले टक्क हानिदिनुहुन्छ। ल टक्क डिजाइनहरू रहेछ। नाइतीवाला नै ट्याक्क नर्मल हानिदिनु के
नर्मल।
ट्याक्क नर्मलै कस्तो खालले मनपर्छ मलाई।
मेरो हजुरआमा घरमा
अनि हेर्दै हुनुहुन्छ, हेरौँ के कस्तो हुन्छ हानिसकेपछि है त।
अब लोगो हानेर यस्तो मलाई डिस्प्ले हानेर भ्याइयो
सो गाइज यहाँ हेर्न सक्नुहुन्छ दाइले चाहिँ खतरा स्टिकर हानिदिनु भएको चाहिँ। साइडमा नि हाने कि, यो साइडमा नि हाने कि होइन, ट्याक्क यो साइडमा नि हाने। अनि के कस्तो भयो स्टिकर हानेको, जस राम्रै हानिदिनु भएको छ दाइले। अनि एकचोटि भिजिट गरिदिनु होला होइन एकचोटि। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क पारामा। ल दाइ लाग्यो, ल जाउँ। सुर्खेत रिकन्डिसन यो हो कि यार, यस्तो छ नेपालको कन्डिसन यार। सुर्खेत रिकन्डिसन भिजिट। त्यो चाहिँ स्कुटी हेर्ने, स्कुटी हेर्ने हेर, त्यो स्कुटीलाई कमसेकम 1.5 लाख त भन्नुहुन्छ है। स्कुटी हेर्न आएको हामी चाहिँ अहिले सुर्खेत रिकन्डिसनमा छौँ होइन। यो हाम्रो सुर्खेतको रिकन्डिसन 220 मेरो फेभरेट।
बाइक चलाउने हो?
त्यो यहाँ माइक छ,
ए फोन आयो त्यहाँबाट।
यहाँभित्र माइक छ।
ए यसको माइक यता राखेको छ, यसबाट कनेक्ट गरेर कहाँबाट ल्याएको तिमीले फोन?
ट्याक्क यो हजुर यो
अनलाइन मगाएको? यो गाडीमा पनि च्याप्न मिल्यो होइन? यो भयो, यो च्याप्न मिल्ने पनि होला नि। ए अप डाउन होइन? अनि यो पनि एड गर्नु मिल्छ यसमा?
नै यो फरक हो।
होइन, यो बाइकको लागि रहेछ।
ए बोल्दै हिँड्यो ट्याक ट्याक। र हामी अहिले कुरासुरा मिल्यो भने आउँछौँ है त। अन्त हामी चाहिँ अब त्यहाँ मोबाइलको डिस्प्ले हाल्न दिएको थियो नि त, त्यो मोबाइलको त्यहाँ अघि मोबाइलमा डिस्प्ले हाल्ने बेला दाइ चाहिँ खाना खान जानुभएको थियो, त्यसो दाइ पनि सक्नु भएको होला होइन। त्यहाँ जाऊँ के अरे मोबाइल भयो कि नै? मैले चाहिँ अहिले दाइ खाना खाएर आउनु भयो भने मोबाइल त पठाउनु, मोबाइल बनाइदिन पठाउनु होला भन्थे, त्यो बनाइदिइसक्नु भएको होला। जाऊँ के अरे के कस्तो हुन्छ। यो चाहिँ हाम्रो बस पार्क है। दाइ आइसक्नु भएको छ कि भएको छैन, बाइक त देख्दैन क्या। ए आइसक्नु भएको रहेछ दाइ। कहाँ हो क्या तपाईँ गायब? खसेको त हो त अस्ति त्यहाँ। हजुर अघि बनाएको छु।
कौन है ये लोग? कहां से आते हैं ये?
अब मैले यसमा हाल्नु पऱ्यो किन सानो चिलीको एउटा भगिन दाइ मेरो माल।
ए अब एक घन्टा।
एक घन्टा भन्नुभयो। के छ क्या दाइहरू? छोडिदिएँ त मैले त्यहाँ काम नै, म पहिल्यैबाट लाग्थ्यो त भलकबाट, पहिल्यैबाट लागेको। रेशम भलक बाइक कता गयो यार? त्यही हो भलक हो के भलक यो हो क्या माइक हो। अच्छा मोबाइल पनि भइसकेको रहेछ। अब के कस्तो हुन्छ हेरौँ है त। सो गाइज मैले चाहिँ बाइक चट्ट धोइदा गर्नु लागेको। अस्ति नैबाट भन्थेँ नि त मैले, अस्ति नैबाट भन्थेँ नि त बाइक साइक धुन्छु भनेर, अनि धुन पाएको थिएन। अनि आज चाहिँ मौका पाएर भाइले धुँदैछ पछाडिहरू, अनि ट्याक्क सबैमा धुँदैछ होइन, धुँदै गरिन्छ। अनि ट्याक्क घर जानुपर्ने हुन्छ।
सो फाइनली हामी चाहिँ होइन मोबाइल सोबाइल मोबाइल सोबाइल ल्याएर पुरै क्लियर भइसक्यो।
घर सर गएर अब घर सर गएर खानासाना खाएर बस्नुपर्ने हुन्छ।
सो फाइनली हामी चाहिँ होइन त्यहाँ क्लियर भइसक्यो।
अनि त्यो खानासाना खान्छु अरे।
यो ब्लग चाहिँ यहीँसम्म। नयाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेको मान्छेले लाइक कमेन्ट सेयर गर्न नबिर्सनु र हस्त जय नेपाल है त।